जिम्माल बा,
ए श्यामलाल पो रहेछ।
जिम्माल बा नमस्कार।
नमस्कार नमस्कार भाग्यमानी भए। अनि कता आऊ त बाबु?
यहीँ हजुरलाई भेट्न दुःख दिन आएको म त।
ए ल बस बस, ल बस। अनि आजकल के धन्दा गरेका छौ त नि बाबु? के गर्दैछौ, कसो छ भन न त।
हजुरको आशीर्वादले गर्दा अहिलेसम्म सबै ठिकठाक छ, सन्चै छौँ। आशीर्वाद त छँदैछ, हजुरले एउटा कृपा पनि गर्नु पर्यो भनेर आएको म त।
होइन, के को कृपा भनेका छौ र? कृपा त भगवान्ले पो गर्ने हो त, हामीले त के को कृपा हो र? मैले गर्ने सहयोग त गरेकै छु के रे। कुरा नबटारिकन भन त, के गर्न परेको हो, के हो त्यस्तो?
के हुने र जिम्माल बा, अलिकति पैसा चाहिएको थियो र हजुरसँग ऋण पाइन्छ कि भनेर आएको नि।
भन, केलाई चाहिएको तिमीलाई?
मैले सानो सानो बिजनेस गर्न आँटेको छु, जसले लगानी गरेको 2-4 घन्टामै आम्दानी दिन सुरु गर्छ।
होइन, के हो र त्यस्तो बिजनेस?
थर्की कम्पनी हो कि थर्की कम्पनी, टर्कीको प्रवृत्तिबाट ल्याएको थर्कीको कम्पनी हो के जिम्माल बा?
होइन, के हो त्यस्तो थर्की कम्पनी? मैले त बुझिनँ नि बाबु।
हो के जिम्माल बा, हो, पत्याउनुहोस् न पत्याउनुहोस्। मैले टर्कीको प्रविधिको सानो उद्योग खोलेको छु, जहाँ 3 जना अरू एकजना म भएर खोलेको कम्पनी हो। त्यहाँ उत्पादन यस्तो हुन्छ कि एक हप्तामै कमाइ हुन्छ। हेर्नुहोस्, त्यो कमाइ गरेर ल्याएर तपाईँको तुरुन्त भुक्तानी दिन्छु मैले। पैसा खुरुक्क दिनुहोस् के जिम्माल बा, खुरुक्क दिनुहोस्, दुःख नमान्नुहोस्।
ल त नि, ल ल, बेलैमा ल्याएर दिएस् नि फेरि। ल बाबु, ल लैजा।
ट्याक्क हप्तैमा ट्याक्क।
ए हे श्यामलाल दाइ,
ओहो, ठ्याक्कै बाटोमा भेट भएछौ त।
बुढासित पनि गोठ पनि गर्ने अनि अँगालो पनि हाल्ने गर्न परेको छ।
होइन, यसले आज मलाई के गरेर असल च्याप्पै समायो, कतै पैसा ल्याएको थाहा पाएर त होइन।
किन अँगालो हालेको छ त्यस्तै सर त? किन अँगालो मारेको त्यसरी?
बुढासित धेरै भयो अँगालो मारेको, आज त च्याप्पै मलाई मनै पर्छ नि, कति माया मान्छु मान्छे नि मैले त यिनलाई।
यसले धेरै माया मान्छ कि।
होइन श्यामलाल दाइ, कहाँ गएर आउनुभयो तपाईँ?
यसो गाउँतिर आसामी उठाउनु गएर आएको। ल ठिकै भयो, बाटैमा भेट भयो। मैले घरमा थर्की सर्की ठिक्क पारेर राखेको छु, आज बेलैमा सुरु गर्नुपर्छ। ल हिँड, फर्क हिँड,
गर्छन्।
ए हो र, हामी पनि तपाईँ कहाँ जान भनेर हिँडेका थियौँ, ठ्याक्कै बाटामा भेट्नु भयो। कसो छ बे? ल जाने, जाम सबे।
हो हो जाम।
चुपचाप हिँड, गलफती गर्नै पर्दैन, हिँड।
अब आज त्यसलाई जित्ने मिसो बनायो।
ल
आउँछ
ल केटा, यो तास पनि नयाँ ल्याउनु सकिया छैन, पुरानै छ। कडक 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 मार्यो छक्कै।
ठिकै छ नि त, पुरानो भए पनि।
ल गुलाम पऱ्यो। ल बाँड।
ल गुलाम होइन,
ल बाँड सबै।
ल है मलाई चाहिँ पर्छ भनेको खै
पैसा राखेको छ केटा हो, पैसा त हजारै छ यहाँ। ल
पैसा राखिन्छ नि, आत्तिएन बुढा, हामीले राखिन्छ पैसा। आयो
ल हजार आयो है सबै।
आयो आयो, यो कता छ गुलाम छैन क्या हो? अझै आउन त
मार्यो
यता आयो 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 आयो, के को आउने हो?
भाट्न आठ फाल फाल
यहाँ पार त सबै आयो, हजार आयो।
बुढो
सबैले जाने हो क्या, मेरो हो नि त।
मार्यो, खायो खत्तम पारे। कति ढिलो गरेको बाँड्न पनि मलाई यहाँ हतार भइसक्यो।
ल सबै काट,
ल ल ल, यहाँ मैले हजार राख्ने, तिमीले राख।
ल ल काटेँ, केही बेर भए आएन, मजासित खेलौँ न।
ल हजार ल्याऊ।
ल ल ल,
ल
काटिस् सबै काटिस्।
मैले पुरै पर्सै राखिदिन्छु कि जे भयो अब।
काट्ने होला नि यहाँ, काट न पहिले।
काट्ने ल, नैलै काट्ने ल,
मैले काटेँ होइन,
ए केटा हो, पैसा राख्यौ पैसा।
पर्सै राखिदिएको छु, तिमी के टेन्सन लिएछौ? ल खेल न।
राख्न सबै हजार राख, हजार राख।
बाबा पैसा दिनु न।
छैन पैसा सैसा, जा उता।
उहाँ छै।
तँलाई किन चाहियो पैसा?
झोला पनि च्यातियो, कलम कपी केही पनि छैन। नलिकिन जाँदा सरले पिट्नुहुन्छ, दिनु न है।
आयो बुढा आयो
आयो छबे मेरै आयो होइन त, ल
फेरि खाए,
आयो आयो।
फेरि आयो हजार यार। ल छबे सुर्ती मार, फेरि दुई हात खायो, सुर्ती मार।
फेरि खाए। ए तैँले गर्दा यो समय गयो हजार।
ल ल ल ल
तँ उठ्छ कि गाला फोडिदिउँ?
सुर्ती आऊ बुढा, कुल भौ कुल।
कपी कलम नलिकिन जाँदा सरले मार्छन्। दिनु न बाबा, त्यत्रो हजार हजारका नोट छन्।
चट उता जा, तैँले कमाएर ल्याएर दिएको र अब मार्ने सरले होइन, मैले मार्छु। त्यहाँ उठ्छस् कि जान्छस्? गइहाल, उठ, उठिहाल। उम्र दिएको 3-5 भनेको यही हो। तँ यहाँबाट गइहाल्छस् कि मैले हानम? तँलाई त सरले होइन मैले मार्छु। अब तँ मैले हान्छु तँलाई। यहाँ गइहाल। तैँले गर्दा यो पैसा उता स्वात्तै गयो। जान्छस् कि उठम म? गर्दैनस्?
ल काट्नुहोस् ल।
केटा हो, 10,000 रुपियाँ ऋण खोजेर ल्याएको सबै खाइदेऊ। अब 1000 छ, यति त कति नपर्ला, यसले 1000ले 2000 बनाउँछ।
यो तिमीलाई चाहिँ पऱ्यो कि नाच्यो?
काट्यो है।
यो तिमीलाई चाहिँ पऱ्यो।
ल छविलाल मिलाएर काट,
हेर के 1 2 3 4।
राम्रोसँग फिटिस नि छवि।
ल फर्का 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 फर्का।
हरि फिर्दिया छु, हरि फिर्दिया छु। ल फर्काउ न, तिमी फर्काउ न।
किन ढिला, किन ढिला? फर्का। यो बादशाह
बासै हो।
बासा है,
ल
बादशाह आयो,
बासा है, बासा है, बासा है, बासा
ल है छविलाल मिलाएर काट है। पर्यो कि यहाँ पार त,
बादशाह
बासा
इस पारेन।
बादशाह होइन बाछो पर्छ यहाँ अहिले, बाछो।
बासा।
छविलाललाई पर्यो। ल हेर, ल ल यो हजार।
यो पो हो लाइन बुढा, अब त यहाँ
ओहो ल श्यामलाललाई
खत्तम पारिहाल्यो यार।
2000 राखिन्छ के रे? ए
सुर्ती खुवाउनुहोस्, 2000 थाप्नुहोस्।
2000 कहाँबाट थाप्ने केटा, पैसा तुरियो नि मसँग।
थापिन्छ के रे? 2000 थापिन्छ अब त।
ल यही दोरी थाप, ल
ए
ल हेर बुढा फेरि
के भयो?
यही दोरी थाप। अब पैसा छैन सिद्धियो, त्यत्रो झेल्ली गरेर त्यत्रो पैसा खायो।
बल्ल त 10,000 हार्नु भयो, अझै थाप्नु
अब के छ मसँग थाहा छ र थाप्ने हो।
कहाँ झेली गरी हामी खेल्यौ त्यहाँबाट अहिले हार्यो, हामीलाई झेली गरेको भन्छौ?
यही दोरी थाप्ने, एउटा दोरी पऱ्यो दुईवटा दोरी, दुईवटा दोरी पऱ्यो तिनवटा दोरी।
अब दोरी थाप भन्छन् बुढाले।
थाप्नु 2000।
मसँग त पैसा हुनु पऱ्यो नि। यो यही दोरी थाप, यही
दोरी कहाँ थाप्ने बुढा? दोरी खान दिन्छ
क्या के कुरा गरेको त हाउसीमा
नभए उठ। ए झेल्ली झेल्ली गरेर जित्ने अनि अहिले चाहिँ आएर ए
बुढा, हारे त्यहाँबाट हामीलाई झेली गरेर यता यहाँ
त्यही त नि, जे पाए त्यही गर्ने।
जा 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 जा।
छैन, हामी भट्टीतिर गएर रोक्यो यहाँ ट्याक्क।
जाम हामी, जाम भट्टीतिर।
अब चप्पल लाउ पख
त्यही त नि, चप्पल लाउ।
ए राधिका, राधिका,
त्यस्ता पनि यार होइन।
तिमीसित खेल्नुभन्दा नखेल्न राखिन्छ यार।
ए राधिका, छैन किन नबोलेको भने? ए राधिका किन नबोले भनेको? बाहिर आऊ त।
के बोल्ने हो र? किन बोल्न पर् र?
खाना पाक्यो पाकेन?
के को खर्चले भात पकाउने हो र? आफू चाहिँ तास खेल्दै व्यस्त हो नि, अझ यहाँ मलाई आएर उस थर्काउने अझै। तिमीले खर्च ल्याइदिएछौ र?
भित्र के छ छैन, खाने बेला भयो भएको छैन, सबै कुरो व्यवस्था गर्न आइमाईले हो नि। तँलाई मोबाइल खेलाउँदा ठिक्क छ, समयको बर्बाद, पैसाको बर्बाद। तँलाई अलिकति खेलाउँदैन? तँलाई केहीको मतलब छैन?
ऋण काट्दै तास खेल्दै जाँड खाँदै गर्न चाहिँ तिमीलाई हुने, सन्चो भएको चाहिँ तिमीलाई चाहिँ खेल्न आउने, मलाई चाहिँ यति फेसबुक चलाएको चाहिँ तिमीलाई चाहिँ त्यस्तो डाँट। घरको सम्पत्ति पनि भ्यायौ, पाउने जतिमा सबै ऋण काटी काटी सबै ल्याएर भ्यायौ। घरमा के छ के छैन थाहा छैन, खानेकुरा केही नभएर छोरो भोकै स्कुल गयो। अझ मलाई यहाँ खालि थर्काउने, आफ्नो गल्ती नदेख्ने। छोरालाई चाहिँ स्कुलमा कापी कलम नभएर फर्काइदिएर रुँदै रुँदै घर आउँछ, तिमीलाई चाहिँ अहिले मैले भात पकाइदिने अझै।
यो मोबाइल सोबाइल यहाँ मोबाइल सोबाइल ए तेरिका खालि मोबाइल खेलाएको छ।
के हो जोरी खोज्ने हो र?
है तेरिका यस्तालाई त लैजा लैजा।
बाबा बाबा मम्मीलाई नपिट्नु न।
के हो र?
अझ मैले झगडा अझ नपिट्नु भन्छस्, लैजा।
हेर न अझ, हेर हेर, यो असतराले छोरालाई पिटेर हात त भाँचिनु हुन्थ्यो नि पर्दैन छोरालाई कोही पिट्ने भएको यस्तो बालकालाई पिटेर हेर यो असुत्राले छोरालाई पिट्दिनु खुबै यस्तो चर्या।
अझ मुखमुखै लाउँछस् तैँले? हँ, जग्गा दिन्छु मैले अहिले फेरि।
ल ल हेरौँ त, ल ल हेरौँ त।
ए राम्रो, के गरेको? तेरो उद्योग यही हो? तैँले यो के गरेको? यही हो तेरो उद्योग? यस्तै हानाहान तानातान भट्टाभङ्ग लतालिङ्ग गर्न यस्तै उद्योग खोल्न ल्याएको तैँले पैसा? क्या क्या नै टर्कीको प्रविधिबाट थर्कीको उद्योग खोल्छु भन्थिस् त, खोइ छ त, कहाँ छ तेरो उद्योग? कति छन् तेरो काम गर्ने मान्छे? देखा।
काम गर्ने 3जना पुर्याउने भनेको 2जना मात्रै आइदिए, त्यही पनि अहिले खाना खान गएका छन्। तपाईँलाई किन चाहियो र त्यो?
यिनले त बिहान दिउँसो राति गरेर अनेक अनेक फ्याक्ट्री खोलेका छन् नि। साहु कहाँ गएर ढाँटेर पैसा ल्यायो अनि नाना थरीका फ्याक्ट्री खोल्यो। ए यहाँ हेर्नुहोस् यिनका यी फ्याक्ट्रीका करकुत। ए एउटा ऊ भएको छ, ऊ एउटा ल हेर्नु त, यस्तो पनि कसरी सहन सकिन्छ?
ए भनेपछि त तेरो टर्कीको थर्की कम्पनी यही हो? मलाई ढाँटेर उद्योग खोल्छु भनेर पैसा लिएर आएको के हो यो तेरो त? अझ झन् म चाहिँ गाउँमा उद्योग खुल्यो भनेर खुसी मानेर हेर्न आएको त यस्तो छ जाला। तँलाई छट्टु केटकेटी र जान पिट्दै बसिरहेको छ। कुरुक्क मेरो पैसा निकाल, नत्र तँलाई मैले जानेको छु। ए राधिका, घरमा यत्रो हुँदासम्म तिमीलाई मतलब भएन? घरको परिवार बिग्रिँदा आमालाई पनि त दुःख हुन्छ नि, बेलामा टाइट गर्न पर्दैन? जुवा तास र रक्सीको लतमा लागेपछि त केही सम्झन्न मान्छेले, दुःख पाउनु भयो तिमीले।
कहाँ हामी त बोले पिटाइ खाइन्छ। जाँड रक्सी नखाऊ, जुवा तास नखेल भन्दा मान्ने होइन। उल्टो तेरो बाउले दिएको सम्पत्ति हो र तैँले यहाँ रोकावट गर्ने भनेर भएर थर्काउँछन् हामीलाई। खाने खर्च छैन, छोरामा स्कुल गएर कापी किताब नभएर फर्केर आएको कति दिन भइसक्यो नगएको स्कुल। घरको छोराछोरी स्वास्नीको माया भन्दा त यिनलाई बाहिरको जुवा तास रक्सीको माया छ यिनलाई।
तँलाई साउ मारा, घरका केटकेटी त मारिस मारिस, तँलाई साउ मारा, घरकालाई त मारिस मारिस, साउलाई पनि तैँले ढाँटेर मार्न खोजेको छस्। हेर यो कलिलो उमेरको केटो पढ्ने लेख्ने बेलामा घरमा खाने खर्च छैन, कापी कलम छैन, ऊ चाहिँ तास खेलेर जुवा खेलेर रक्सी खाएर हिँड्छ, साउ ढाँट्दै हिँड्छ, घरमा परिवारलाई पिट्छ। ए बदमास, तैँले यो सोचेको छस्? तेरो यो व्यवहारले तेरो छोराको कलिलो उमेरमा कस्तो असर पर्छ? तेरीमा साइदुवा, त सुध्रिन्छस् कि तँलाई सामाजिक बहिष्कार गरिदिउँ?
गाउँमा इज्जत भए पो सबैलाई थाहा छ यो यस्तो भनेर। कतै तपाईँसँग पनि ऋण लिएर त खाएको छैनन्। यिनको त मलाई भरै लाग्दैन। खै यिनी त सुध्रेलान् जस्तो लाग्दैन मलाई। साँच्चै तपाईँसँग पनि पैसा मागेर ल्याएको हो र?
हो, आजै बिहान 10,000 ल्याएको, यसलाई मैले चलाउँछु। उठ साइदुवा साउ मारा।
हो त नि है, मैले भएको श्री सम्पत्ति पनि सबै भ्याएँ, पाउने ठाउँमा सबै ऋण काटेर पनि भ्याएँ, इष्टमित्र पनि भ्याएँ, घरका परिवार पनि मैले बिगारेँ, मेरो स्वास्थ्य पनि बिगारेँ। मैले ठुलो गल्ती गरेँ है। म अब क्षमा माग्छु तपाईँसँग। मैले जसरी भए पनि कमाएर तिर्छु। जिम्माल बा, मलाई क्षमा गर्नु।